नमस्ते, म निर्मला खड्का, नारायण नगरपालिकाको नगरसभा सदस्य। यो नारायण नगरपालिकाको सबै क्वारेन्टाइन व्यवस्थापन मध्ये मलाई चाहिँ बसन्त मावि किमु गाउँ दैलेखको क्वारेन्टाइन व्यवस्थापन समितिको संयोजक तोकेको थियो नारायण नगरपालिकाले। उताबाट आउने टोटल नागरिक 67 जना हुनुहुन्थ्यो। 67 जना मध्ये हामीले आरडिटी गर्दा एकजना पनि पोजिटिभ देखिएन। अनि त्यसको दोस्रो लटमा अहिले चाहिँ 59 जना हुनुहुन्छ। सबै दुई लटको चेक भइसक्यो, सबै नेगेटिभ हो, पोजिटिभ देखिएको छैन। अनि हामीले चाहिँ के गरेका थियौँ भने, जस्तो मैले मेरो वडाको टोटल नागरिकलाई एक महिना अगाडि, यो लकडाउन हुनुको एक महिना अगाडि हामीले चाहिँ त्यसको नामावली तयार गरेर प्रवासमा बस्ने नागरिकलाई चाहिँ उहाँहरूलाई लिस्टिङ गरेर सकेसम्म तपाईँहरू एकै ठाउँमा जम्मा भएर एक ठाउँमा बस्ने वातावरण सिर्जना गर्नुहोस् भनेर हामीले इन्फर्मेसन गरेका थियौँ। हामीले वडा कार्यालयबाट सिफारिस पनि पठाएका थियौँ। त्यसपछि उहाँहरू पहिलो लटमा 43 जना, मेरै वडाको 43 जना चाहिँ छुट्टै उहीँबाट छुट्टै गाडीमा दैलेखसम्म आउनु भएको थियो। अनि हामीले चाहिँ यहाँ ल्याएर नारायण क्याम्पसमा नलिएर उहाँहरूलाई सिधै आफ्नो वडामा लगेर सिधै राख्यौँ। त्यो 43 जनालाई एक लटमा राख्यौँ हामीले। त्यसपछि हामीसँग दोस्रो लट आउनु भएको, दोस्रो लट हामीले जति हामीसँग ग्रुपहरू आएको छ त्यो ग्रुपलाई हामीले छुटछुटै राख्ने प्रयास गऱ्यौँ। उहाँहरूलाई धाराको व्यवस्था पनि छुट्टै गरेका थियौँ। त्यसपछि हामीले उहाँहरूले प्रयोग गर्ने शौचालय पनि ग्रुप ग्रुप वाइज छुट्टै गराएका थियौँ, किनभने एउटा ग्रुपबाट अर्को ग्रुपमा भएको केही रोगहरू रहेछ भने पनि उहाँहरूलाई सङ्क्रमित नहोस् भनेर त्यस्तो व्यवस्था गरेका थियौँ। हामीले खाना दिने कुरामा पनि कस्तो गरेका थियौँ भने त्यहाँ हामीले खाना दिँदाखेरि जस्तो यताबाट भात हाल्न जाने र उताबाट भात थाप्ने मान्छे बिचको त्यो श्वास प्रश्वास कनेक्ट हुन्छ भनेर उहाँहरूलाई दालहरू तरकारीहरू प्रत्येक टोलीलाई छुटछुटै भाँडा दिएका थियौँ। अनि यहाँबाट डेक्ची लगेर दाल खनाइदिने, अनि उहाँहरूलाई डाडु पन्यु दिएका थियौँ। उहाँहरूले बाल्टिन समातेर आफूतिर लाने, उहाँहरूले त्यसरी हाल्ने गर्नुभएको थियो। सकेसम्म हाम्रो कारणले, हाम्रो व्यवस्थापनको कारणले त्यहाँभित्र बस्नुभएका दाजुभाइ र बाहिर भान्सामा खटिनुभएका, सुरक्षामा खटिनुभएका कसैलाई पनि सङ्क्रमित नहोस्। उहाँहरू सङ्क्रमित हुनुभयो भने हामीलाई पनि जोखिम थियो। त्यसैले हामी सङ्क्रमित भयौँ भने हाम्रो समुदाय पनि जोखिम छ भनेर धेरै किसिमका मापदण्डहरू सकेसम्म हाम्रो हैसियतले भ्याएसम्म हामीले चाहिँ त्यो मापदण्डहरू एकदमै राम्रो अपनाउन प्रयास गरेका थियौँ। पानीको व्यवस्था थियो। अनि हामीले उहाँहरूलाई टाइम पास गर्न सजिलो होस् भनेर वाइफाई जोडिदिएका थियौँ। उहाँहरू त्यतै भुलिनु भएको थियो। बाहिरबाट उहाँहरूको आफन्तहरू भेट्न आउने बेलामा पनि हामीले चाहिँ उहाँहरूलाई टाढाबाट भेट्न दिएका थियौँ, सम्बन्धित व्यक्ति चाहिँ टच गर्न दिएका थिएनौँ। त्यसैले अर्को कुरा, दोस्रो लटमा हामीसँग एकजना सुत्केरी महिला हुनुहुन्थ्यो। अब 6 महिनाको बच्चा थियो। त्यसैले चाहिँ कस्तो हुँदो रहेछ भने यो आहारहरू थप आहार चाहिने बेला भएको हुनाले उहाँलाई दुध चाहियो धेरै। कम्तीमा पनि हाम्रोमा त कतिपय 82-83 दिन त्यो क्वारेन्टाइनमा बसेका नागरिकहरू हुनुहुन्थ्यो। असाध्यै दर्दनाक घटना थियो। त्यसैले त्यो सुत्केरी महिला बस्दै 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 आउँदा यहाँ आउँदासम्म बच्चा पनि एकदमै कमजोरी भइसकेको, आमा पनि एकदमै कमजोरी भइसक्नु भएको थियो। अनि मैले मेरो घरमा दुध लगाएको थियो, त्यो दुध लगेर उहाँलाई एक दिन खाना दिएँ। त्यसपछि दुध ल्याउने ठाउँमा पनि समाज कस्तो भयो भने एकदमै तर्सित छ नि त, दुध पनि कोरोना सल्केको मान्छेलाई हुन्छ भनेर दुध पनि नल्याउने वातावरण भयो। गाउँमा दुध खोज्दै जाँदाखेरि दुध पाउने अवस्था भएन। त्यसपछि हाम्रो स्वास्थ्य कर्मीको घरबाट एक दिन दुध लगेर खुवाएँ मैले, मसँगै क्वारेन्टाइनमा खटिएको हुनुहुन्थ्यो प्रेम खड्का। त्यसपछि हाम्रो वडा सचिवले आफ्नो छोरालाई खुवाउने दुध दिनको एक कुराको दरले बाइक लिएर बिचौराबाट उहाँको दुध ल्याएर हामीले खुवाउने गऱ्यौँ। अनि विभिन्न किसिमकाहरू समस्याहरू, उहाँहरूलाई एक दिन अलिकति थोरै एलर्जी भयो भने पनि हामी आफै जान्थ्यौँ। सबैको शरीरहरू उहाँहरूले देखाउनुहुन्थ्यो, हामीले चाहिँ स्वास्थ्य कर्मी लिएर तत्काल उपचार गऱ्यौँ। उहाँहरूलाई डायरिया भयो भने पनि तत्काल हामीले 2 मिनट पनि ढिलो गर्थेनौँ। त्यसपछि अनि कसैलाई टाउको दुख्यो भने पनि हामीले व्यवस्थापन गरेको हाम्रो कारणले उहाँहरू बिरामी नहुनुहोस् भन्ने चाहिँ हामीलाई थियो। र अब समग्रमा चाहिँ अहिलेसम्म मैले जिम्मा लिएको क्वारेन्टाइन सबैले एउटा सुरक्षा समिति सबै समितिहरूमा पनि राम्रो गर्नुभएको छ भन्ने कुरा पाएको छु। त्यसलाई चाहिँ मलाई गर्व लाग्छ। र
जोखिमका हिसाबले आफूलाई कतिको जोखिम महसुस भयो त्यो विषयमा?
हामी त एकदमै जोखिम, अब हामी त्यहाँ गएर उहाँहरूलाई टाढाबाट सम्झाएर सम्भव थिएन होइन। उहाँहरू भारतबाट आउनु भएको, उहाँहरू कतिपय धेरै नागरिकहरू न लगभग 95% नागरिकहरू आफ्नो सुखले जानु भएन, आफ्ना छोराछोरी श्रीमती आफ्ना बाआमा आफू पालिनको लागि जानुभएको हुन्छ। उहाँहरूलाई उहाँहरूको गरिबीको कारणले हरेक विभिन्न किसिमका समस्याहरूको कारणले प्रवासी हुनुभएको हुन्छ। उहाँहरूलाई त्यो किसिमको स्कुलिङ के हुन्छ भने सानैदेखि उहाँहरूले घरको संस्कार बिर्सिनु भएको हुन्छ, अर्काको देशमा गएर उही संस्कारमा हुर्किनु भएको हुन्छ। यहाँ आउँदाखेरि यहाँहरूलाई चाहिँ धेरै लामो समयसम्म ठाउँ ठाउँ बस्दै केही समय लकडाउनमा बस्नुभयो, आउँदाखेरि बाटोमा क्वारेन्टाइनमा बस्दै बस्दै आउँदा अब बाटोमा आउँदा सबैको व्यवहारले गर्दाखेरि एकदमै उहाँहरू मोनोटोनस भएको हुन्छ, बिग्रिनु आफ्नो मेन्टली टर्चर भइसकेको हुन्छ। त्यसैले उहाँहरूलाई सम्झाउँदा कम्तीमा पनि मैले दैनिक आधी घन्टा 1 घन्टा बेलुका साँझ गएर उहाँहरूलाई साइकोलोजी ट्रिटमेन्ट गर्थेँ, किनभने उहाँहरूलाई मनोवैज्ञानिक तरिकाले कन्भिन्स गर्ने गर्थेँ। पछि पछि त पहिला त एकदमै धेरै रिसाएर आउनुहुन्थ्यो, पछि बिस्तारै बिस्तारै हिजो मात्र मैले उहाँहरूलाई तपाईँहरू यो क्वारेन्टाइनबाट जाँदै हुनुहुन्छ 59 जना, अनि मसँग कतिजना रिसाउनु भएको छ भन्दा हामी एकजना पनि रिसाएको छैनौँ भन्नुभयो। अनि किन रिसाउनु भएको छैन भन्दा तपाईँको व्यवहार देखेर असाध्यै माया लागेर आयो, हाम्रो आफ्नै दिदी जस्तो लाग्यो, आफ्नै बहिनी जस्तो लाग्यो, आफ्नै छोरी जस्तो लाग्यो भनेर रुँदै जानुभएको छ कतिपय।
त्यो भन्नाले जति जानुभयो त्यो सबै आरडिटी अथवा PCR negative भएर जानुभयो होला।
हजुर, हाम्रोमा चाहिँ पहिला पनि 67 जना हुनुहुन्थ्यो, सबै आरडिटी नेगेटिभ हुनुहुन्थ्यो। अहिले 59 जना हुनुहुन्थ्यो, उहाँहरू पनि आरडिटी नेगेटिभ नै हुनुहुन्छ।
किन यस्तो भएको होला, किन यसलाई
अब यस्तो यो विशाल भाइ कस्तो भने पुरुषहरू धेरै वर्ष विदेशमा बस्नु भएको छ, त्यसपछि स्वदेशमा आएर क्वारेन्टाइन हुँदै उहाँहरू घर जानु भएको छ। उहाँहरूको त्यो संयमता हुनु पर्यो। मैले हिजो पनि मेरो क्वारेन्टाइनबाट जाने दाजुभाइहरूलाई तपाईँहरूको कारणले महिलाहरू हिंसामा पर्नुहुन्न, नेपाल सरकारको कानुनले उहाँ तपाईँहरूलाई हदैसम्म कारवाही गर्छ भनेर भनेको थिएँ होइन। किनभने महिलाहरूलाई अब श्रीमान धेरै वर्षपछि घर आएको छ, उसको अब आफ्नो एउटा एक किसिमको भाइब्रेसन, उसलाई एक किसिमको संयमता श्रीमती देखेपछि श्रीमतीसँग नजिक हुन चाहने र चाहिँ संयमता नअपनाएको कारणले श्रीमान आएर मलाई छोइदिन्छ कि, श्रीमान आएर मलाई मसँग शारीरिक सम्बन्ध हुन्छ कि भन्ने डरले श्रीमतीहरू त्रास भएर श्रीमान जबरजस्ती श्रीमती बाटा गएको कारणले पनि उसले सुसाइड गर्न पर्ने अवस्था आएको छ। अर्को कुरा चाहिँ क्वारेन्टाइनको कुरामा नेपाल सरकारको जस्तो महिलाहरू बसाल्ने क्वारेन्टाइन कि छुट्टै गराउनु पर्थ्यो, होइन भने महिलाहरूलाई आफ्नो घरमा पठाइदिनु पर्थ्यो। डाइरेक्ट आरडिटी टेस्ट गरेर महिलाहरूलाई होम क्वारेन्टाइनमा पठाउनु पर्थ्यो। जब यो होलसेलको क्वारेन्टाइन पठाउनु एकदमै ठुलो दुर्भाग्य, यो चाहिँ म्यानेजमेन्टमा एकदमै ठुलो कमजोरी हो। अब कतिपय ठाउँमा महिलाहरू, हामी जस्ता महिलाहरू क्वारेन्टाइनमा खटिएका छौँ र महिलाको राम्रो व्यवस्थापन गऱ्यौँ। मैले मेरो क्वारेन्टाइनमा खटिएका महिलाहरूलाई छुट्टै राखेको थिएँ, छुट्टै कोठामा बन्द गरेर राखेको थिएँ र मैले पनि हेर्थेँ। तर कुरा के भने सबैको मन त्यस्तो हुँदैन। क्वारेन्टाइनमा बस्ने विभिन्न जात जातिका विभिन्न धेरै वर्षपछि आएका पुरुषहरूले उहाँहरूको बिचको एट्याचमेन्ट भयो, त्यो महिला र पुरुष बिचको सम्बन्ध उहाँहरूले कन्ट्रोल गर्न नसक्ने हुनुभयो र त्यो समस्या भएको। र अर्को कुरा चाहिँ हिंसा, जस्तो तराईमा भएका अहिले घटनाहरूमा क्वारेन्टाइन म्यानेजमेन्टमा तराईमा एकदमै धेरै गर्मी छ हेर्नुहोस्, त्यो गर्मीमा मान्छेको सङ्ख्या धेरै हालेको छ। पहिलो कुरा त हेर्नुहोस्, यो 4 महिनापछि नेपालमा कोरोना आएको छ। नेपाल सरकारले भारतबाट मात्र ल्याउने नागरिकलाई राम्रोसँग ल्याउन सकेन। किन सकेन भन्नुहुन्छ भने म गाउँपालिकाको अध्यक्ष भएँ, म मान्य भएँ, मैले मेरा मान्छे ल्याउने सपना मात्र देखेँ, यहाँ ल्याएर यहाँ मैले कसरी मान्छे राख्ने त्योतिर मेरो ध्यानै गएन। अनि उहाँहरूले यही लहै लहैमा फेसबुकमा हाल्नुभयो, मान्छे ल्याउने भनेर फेसबुकमा हाल्नुभयो, तपाईँको मिडियामा हाल्नुभयो, मान्छेलाई इन्डियामा खबर गर्नुभयो, मान्छे कलेक्सन गरेर ल्याउनु त भयो, तर यहाँ ल्याएर राम्रो व्यवस्थापन गर्न सक्नु भएन। पहिलो कुरा त पूर्वाधार तयार गर्नु पर्यो नि त। इन्डियाबाट मान्छे ल्याउनुभन्दा पहिला मैले यति मान्छे ल्याउन सक्छु, मेरो क्षमता यति छ, मैले कतिसम्म मान्छे ल्याएर राख्न सक्छु भन्न सक्ने उहाँहरूको क्षमता भएन। सरकारको यति धेरै गल्ती छ। अनि अर्को कुरा सङ्घीय सरकारले सबै जिम्मेवारी स्थानीय तहका जनप्रतिनिधिलाई मात्र दियो। सङ्घीय सरकार र स्थानीय सरकार, प्रदेश सरकार, तीन तहका सरकार मिलेर यो कोरोना कोभिड-19 जुन यो हाम्रो महामारी छ नि, यसलाई समाधान गर्नको लागि तीन तहको सरकारको बराबरी जिम्मेवारी छ। जिम्मेवारीबाट पन्सिने काम भइरहेछ यहाँ।
अहिलेसम्म यसको भूमिकामा प्रदेश सरकार र केन्द्र सरकारले कतिको सहजीकरण गरेछ जस्तो लाग्छ तपाईँलाई? यो अनुभव
मलाई त मैले मेयर साहबको हजुरले इन्टरभ्यू सुन्नुभयो होला, सबै पैसा 25 लाख रुपियाँ मात्र दिएर हुन्छ। स्थानीय सरकारको के छ हालत? अहिले हरेक गाउँपालिका नगरपालिका नयाँ पूर्वाधार बिनाका गाउँपालिका नगरपालिका भएका छन्।
योजना काट्नुपर्ने अवस्था आइरहेको छ,
योजना काट्नुपर्ने अवस्था आएको छ। कुनै पनि तपाईँको विद्यालयभन्दा स्थानीय सरकारले विद्यालयभन्दा अन्त क्वारेन्टाइन बनाउन सक्ने हैसियतै छैन स्थानीय सरकारको भने सबै जिम्मेवारी स्थानीय सरकारले दिनुहुन्छ।
के गरिदिएको भए यो सहजीकरण हुन्थ्यो, सजिलो हुन्थ्यो?
प्रदेश केन्द्रीय सरकारले, सुन्नुहोस् है विशाल भाइ, सङ्घीय सरकारले विदेशबाट आउने नागरिकलाई टोटल कलेक्सन गरेर सङ्घीय सरकारले विदेशबाट आउने नागरिकलाई अहिले विभिन्न किसिमका होटलहरू, टोटल होटलहरू चाहिँ बन्द भएका छन्। होटलले नागरिकलाई चाहिँ आफ्ना ग्राहकहरू आएका छैनन्, होटल आर्थिक मन्दीमा परेका छन्। प्रदेश सरकारमा त्यस्तै होटलहरू थुप्रै होटलहरू छन्। तिनी होटलहरूको कोठाको भाडा सरकारले तिर्दिन सक्दैन। तिनी होटलहरूको कोठाको भाडा तिरेर विदेशबाट आउने एउटा फ्यामिलीलाई एउटा होटलमा एउटा कोठामा राखिदिएको भए यो अवस्था आउनै थिएन। आएर मान्छेलाई चाहिँ नागरिकलाई भेडा बाख्रा उले जस्तो स्कुलमा क्वारेन्टाइन बनाउने स्थानीय सरकारको जिम्मा दिएपछि
स्कुल नै आइसोलेसनमा परिणत भयो।
स्कुललाई आइसोलेसनमा परिणत गर्ने नेपाल सरकारले आदेश दिएपछि अनि स्थानीय सरकारले स्कुल बाहेक अरू कुनै ठाउँ बनाउन विकल्पै थिएन। दैलेखमा भन्नुहुन्छ 4-5वटा होटल छ राम्रो होटल। दैलेखमा आउने अहिले 13,000 नागरिक आइसक्नु अहिलेसम्म, अझ थुप्रै 41,000 नागरिक आउँदै हुनुहुन्छ दैलेखमा। 41,000 नागरिक आयो भने कस्तो अवस्था होला, स्थानीय सरकारको कस्तो अवस्था होला?
अनि क्वारेन्टाइनको मापदण्डको कुरा उठ्छ नि बेला बेलामा, के त्यसको मापदण्ड पुरा भएको छ?
भएको छैन, भएको छैन। म भन्दैछु जस्तो क्वारेन्टाइनको मापदण्डमा मेरो हैसियत कति छ मैले त्यति मात्र म्यानेज गर्ने हो। मलाई त यो WHO को मापदण्ड अनुसार सबैभन्दा क्वारेन्टाइन म्यानेजमेन्टमा मैले यो पुर्याउनुपर्छ भन्ने मान्छे हो म। तर के गर्ने, मसँग जति स्रोत साधन जति मसँग थियो त्यो मात्र युज गर्ने हो नि त। मेरो हैसियत त त्यति मात्र थियो। प्रदेश सरकारले त्योभन्दा अलि बढी गर्न सक्थ्यो, सङ्घीय सरकारले त्योभन्दा अलि बढी गर्न सक्थ्यो।
अलिक पैसा 10 अर्बको खर्चको कुरा आइरहेको छ नि केन्द्र सरकारको,
10 अर्बको हो। मैले हिजो चाहिँ यो हाम्रो मन्त्री बास्कोटाज्यूको इन्टरभ्यू सुनेको थिएँ कि तपाईँ प्रदेश सरकार के अरे सङ्घीय सरकारलाई सोध्नुहोस् न 10 अर्ब कहाँ गयो भनेर, स्थानीय सरकारलाई सोध्नुहोस् न भन्नुभएको थियो।
पूर्व
सङ्घीय सरकारको कुरा होइन, स्थानीय सरकारलाई सोध्नुहोस्, जानुहोस् 10 अर्ब कहाँ गयो भन्ने कुरा। अर्को कुरा उहाँले के भन्नुभएको थियो भने यो नागरिकहरू सडकमा उत्र्यो भने कोरोना कम्युनिटीमा फैलियो भने जिम्मा कसले लिने, उत्राउने मान्छेले लिने भन्नुभएको थियो। गैर जिम्मेवारी कुरा। मन्त्री, एउटा जिम्मेवारी मन्त्रीले नागरिकहरू किन उत्रे त, के कारणले उत्रे, हामी सरकारका प्रतिनिधिहरूले किन राम्रो काम गर्न सकेनौँ भनेर आत्मआलोचना गर्ने ठाउँमा अनि नागरिकहरूलाई त अन्याय अत्याचार भएपछि उपाय के त, सडकमा उत्रिनुभन्दा अरू उपाय केही हुँदैन।
यो पैसा 10 अर्ब आयो रे, खर्च भयो रे कोरोना नियन्त्रणको लागि भन्ने सुनिसकेपछि हाम्रो नगर प्रमुखज्यूलाई सोध्नु भएको थियो पैसा नगरमा पनि आएको छ कि छैन भनेर।
हजुर हजुर, मैले सोधिनँ, हामी सोध्ने टाइमै भएन। आज म नगरपालिकाको धेरै दिनपछि म क्वारेन्टाइनमा खटेको लगभग 27, 28 दिन भयो होइन। 27-28 दिनपछि मैले निरन्तर क्वारेन्टाइनमा खटेको छु। मेरा नागरिकहरू खाछन् कि भोगा छन् कि, दाल पातलो भयो कि, भात राम्रो पाकेन कि, उहाँहरूले तरकारी राम्रो खान पाउनु भएन कि, इम्युनिटी बढाउने हरियो सागसब्जी सलाद लगायतका खानेकुराहरू खान पाउनु भएन कि, टिमुर पानी लसुन पानीका कुराहरू हामीले खान दिन सकेनौँ कि, हामी त्यतातिर व्यस्त थियौँ।
यो दिनौँ जसो आन्दोलन पनि भइरहेको हुन्छ, तपाईँकोमा त छैन भन्ने कुरा नै आयो, अरूमा त्यस्तो प्राय धेरै जसोमा आन्दोलनका कुरा आइरहेको हुन्छ।
हजुर हजुर,
कहाँनिर चुकियो भन्ने लाग्छ व्यवस्थापन?
नेपाल सरकारले दुईवटा गल्ती गर्यो। जस्तो पहिलो गल्ती चाहिँ क्वारेन्टाइन म्यानेज गर्ने कुरा सबै स्थानीय सरकारलाई जिम्मा दियो। स्थानीय सरकारलाई जिम्मा दियो, जिम्मा दिँदा पनि एक्सन प्लान तुरुन्त यति टाइमभित्र एक महिनाभित्र स्थानीय सरकारले यतिवटा क्वारेन्टाइन बनाइसक्नु पर्नेछ, यो मापदण्ड अनुसार भन्यो, भन्नुपर्ने भनेन। अनि अनुगमनको पाटो खै सङ्घीय सरकारले स्थानीय सरकारलाई गरेको, त्यो पनि भएन। र अर्को कुरा चाहिँ यो अस्तिको बजेट ल्याउने कुरामा जस्तो हामीले नेक्स्ट टाइम बजेट ल्याउने कुरामा यो आउने विपत्तिलाई बजेट सम्बोधन त्यति भएको छैन हेर्नुहोस्। अनि यो इन्डियाबाट आउने मात्र 50-60 हजार नागरिकलाई अब यो बेरोजगार हुन्छ, विभिन्न किसिमका गाउँमा घटना घट्छन्, हिंसा बढ्छ, चोरीका कुराहरू, बलात्कारका कुराहरू, मान्छे खान नपाएपछि समाज बिग्रिने हो, आर्थिक रूपमा मन्दी भयो भने समाजमा विभिन्न किसिमका घटनाहरू घट्छन्। उहाँहरूले यो नागरिकलाई, यिनी विदेशबाट आएका नागरिकलाई, रोजगार गुमाएर आएका नागरिकहरूलाई व्यवस्थापन गर्ने छुट्टै किसिमको त्यस्तो प्लान मैले देखिनँ।
अहिलेसम्म छैन।
छैन छैन छैन।
भनेपछि समस्या अझै पनि जिउका त्यो छ, फेरि देखिन्छ।
समस्या जिउका त्यो हुन्छ, मुलुक एकदमै धेरै सङ्कटमा पर्ने अवस्था छ। हिजो मात्र हाम्रो अर्थमन्त्री, पूर्व अर्थमन्त्री रामशरण महलले भन्नुभएको थियो, जस्तो उहाँले कलेक्सन गरेर राखेको यो बजेट चाहिँ खोक्रो भइसक्यो, बजेटलाई खोक्रो बनाउने काम मात्र भएको छ, यसको सही सदुपयोग हुन सकेको छैन।
के गर्नुपर्छ सही सदुपयोग गर्नको लागि? 1 2 3
जस्तो कृषिमा आधुनिकीकरण गर्नु पर्यो। कर्णाली प्रदेशले कर्णाली प्रदेशलाई चाहिँ अर्ग्यानिक प्रदेश भनेर एउटा नारा मात्र ल्याएको छ, 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो।
मलाई लाग्छ म पनि धेरै लामो समय कृषि क्षेत्रमा काम गरेको मान्छे हो। कृषिलाई यो कर्णाली प्रदेशलाई अर्ग्यानिकरण गर्नको लागि पहिलो कुरा त यो धेरै वर्ष बिरामी भएको माटोलाई परीक्षण गरेको छैन।
पहिलो कुरा त म स्वस्थ हुनको लागि मेरो सबै पाठ पूर्जा स्वस्थ हुनु पर्यो। अनि माटो जस्ताको तस्तै छ, कुनै जिल्लामा ल्याबको स्थापना गरेको छैन, माटो परीक्षणशाला छैन हेर्नुहोस्। अनि चाहिँ कर्णाली प्रदेश अर्ग्यानिक प्रदेश हुन्छ?
फौजी किराकै आक्रमणमा
फौजी किराको आक्रमणले अहिले बिजोग भइसक्यो। किसानहरू एकातिर कोरोनाको महामारी, अर्कोतिर चाहिँ विदेशमा रोजगार गुमाएर आउनु भएको छ, अर्कोतिर हामीले जति पनि फौजी किरा मकैमा त क्षति गरेकै छ, त्यसै गरी अन्य बालीहरू पनि अहिले थुप्रै क्षति भएको छ।
दुईचोटि लगाइसके,
त्यो मात्र कुरा गरेन भाइ, यो कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश भनेर मान्छेले पहिला पेटभरि खाना पाउनु पर्यो। म यसको विरोधी मान्छे हो। नेपाल सरकारले, नेपाल सरकारका वैज्ञानिकहरूले मापदण्ड तयार गर्नुभएको छ, सल्लाह लिनु पर्दैन। मन्त्री पनि वैज्ञानिक भइजाने, मन्त्री डाक्टर भइजाने, मन्त्री विज्ञ भइजाने भएपछि उहाँहरूले त्यो विषयमा अध्ययन गर्नुभएको छ कि छैन?
स्थलगत वस्तुगत अध्ययन
वस्तुगत अध्ययन र पहिला पढ्नु पनि पढ्नु भएको छ कि छैन? पढ्नु भएको छैन भने वैज्ञानिकहरू सल्लाह लिन के हुन्छ उहाँहरूलाई? टाउको दुखाइ हुन्छ? पहिलो कुरा त नेपाल सरकारले compost pole, nitrogen, phosphorus, potash कति प्रतिशत हाल्ने वैज्ञानिकले सिफारिस गरेको अनुसार नागरिकलाई विषादी प्रयोग गर्ने तरिका सिकाउनु पर्यो। विभिन्न किसिमका तरिका सिकाएर नागरिकलाई चाहिँ आधुनिक तरिकाको खेती र जतिसक्दो हामीले बढी उत्पादन गर्नुपर्ने अवस्था आएको छ। अब हाम्रो जनसङ्ख्या अनुसार हामीले बढी से बढी उत्पादन गर्न सकेनौँ भने मान्छे भोकमरीले मर्छ। तपाईँको अर्ग्यानिक उत्पादन गर्ने भने 20% उत्पादन भयो भने नागरिक अगाउँछ।
सम्भव नै छैन,
आधुनिक खेती प्रणाली हामीले चाहिँ अरू केही गर्नु पर्दैन, उन्नत जातको मकैको बिउ मात्र, उन्नत जातका कुनै पनि जातका बिउहरू लगायौँ भने, केही नगरेर उन्नत जातको बिउ लगायौँ भने खालि 20% आम्दानी त त्यतिकै बढ्छ। र किसानलाई त्यो किसिमको जानकारी हुन पर्यो। अनि अर्को कुरा, अहिले विभिन्न किसिमका यी कार्यक्रमहरू आउँछन् नि, प्रधानमन्त्री रोजगार कार्यक्रम, अर्का रोजगार कार्यक्रम, के के रोजगार कार्यक्रमहरू आइरहेछन्। मलाई लाग्छ यो कार्यक्रम जस्तो वास्तविक नागरिकले पाउनुपर्छ। वास्तविक नागरिक कुन मानेमा पाउनुपर्छ भने अब हामीले फर्म दर्ता भएको फर्म चाहिँ खोज्छौँ होइन, एउटा बाख्रा किन्न नसक्ने नागरिकले फर्म दर्ता गरेर बसेको हुँदैन। हेर्नुहोस्,
त्यो पनि हुने खानेकै हातमा पर्छ भन्ने।
मलाई त्यही हो, मैले के भन्छु भने जहिले पनि मैले बोल्ने बेलामा वास्तविक नागरिक पहिचान गरौँ। हामीले चाहिँ हाम्रो एउटा मानवीय धर्म हरायो। वास्तविक नागरिक पहिचान गरेर जसले पाउनुपर्छ उसले पाउनुपर्छ। अहिले एउटा नै बोका पाछ, अर्को वर्ष त्यसैले भैँसी पाउँछ, अर्को वर्ष त्यसैले चाहिँ 20,000को तरकारी खेती पाउँछ भने त्यहाँनिर विभेद भयो नि त। अनि हामीले चाहिँ जो राज्यले लगानी गरेका कुराहरू छन् ती लगानी गरेका कुराहरू उसले बाख्रा बेचेर खाइदिएछ कि, 20,000 कृषिले अनुदान दिएको त्यो कुरा खाइदिएछ कि, अनुगमन गर्नु परेन? सही अनुगमन गर्नु पर्यो। एकदमै यथार्थ रूपमा हामीले त्यो गर्न सकेनौँ भने जुन अनुदानका कुराहरू छन्, जुन रोजगार, प्रधानमन्त्री रोजगार, विभिन्न रोजगार कार्यक्रमहरू छन्, जस्ताको तस्तै रहन्छ, नागरिकको हालत त्यस्तै हुन्छ, माथि आउने अवस्था हुँदैन।